So final guys, my new भ्लगमा सबैजनालाई स्वागत छ होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु। म चाहिँ आज चाहिँ 3 महिनापछि फेरि भ्लगहरू बनाउन गइरहेको छु होइन, किनकि अब 3 महिनासम्म चाहिँ मेरो इक्जाम थियो होइन, त्यही भएर चाहिँ म भ्लगहरू चाहिँ सुट गर्न पाइनँ। तर म आज चाहिँ अवश्य भिडियोहरू, आजदेखि चाहिँ मैले चाहिँ अब डेली भिडियोहरू हाल्छु होइन। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु। राजन बस्यालको भिडियो किन आएन भन्नुभएको होला होइन, आजदेखि चाहिँ भिडियो आउँछ। आज चाहिँ हाम्रो चाहिँ भाइ र म चाहिँ कपाल काट्नुको लागि हिँड्दैछौँ होइन। त्यो परको चाहिँ हाम्रो कुन गाउँ अरे, चोरबठ होइन, चोरबठ। अनि चाहिँ यो चाहिँ हाम्रो तल्लो बाटो, यसो धेरै दिनपछि यो बाटो हिँडिदिएको होइन, धेरै दिन भएको थियो भ्लगहरू पनि सुट नगरेको, त्यसैमाथि आज भ्लग पनि सुट गर्ने अनि चाहिँ भाइको कपाल पनि काट्न जाने भनेर चाहिँ हामी चाहिँ आज तलतिर हिँड्दैछौँ। अनि के छ त गाउँतिरको नयाँ नौलो खबर? यताको चाहिँ हाम्रो चाहिँ अलि पानी पर्यो होइन, भर्खर पानी परेर हेर्नु न मौसम ठ्याक्क भएको छ। अनि यो चाहिँ तल मगर टोलहरू छ होइन, अनि यता चाहिँ एउटा घर छ, हामी चाहिँ त्यही घरमा हिँड्दैछौँ। अनि चाहिँ हाम्रो गाउँतिरको मौसम चाहिँ एकदमै राम्रो छ अहिलेको सिजनमा चाहिँ होइन। अनि म पनि सुतिरहेको थिएँ, अनि भाइले भन्छ कि कपाल काट्न जाऊँ भन्यो, अनि त्यही भएर म कपाल काट्न हिँड्दैछु। अनि भाइको चाहिँ आज कपाल काट्ने अरे कि अब भोलि स्कुल छ नि त, म चाहिँ भोलि तानसेन जान्छु होला होइन, स्कुल चाहिँ जाँदिनँ होला किनकि मेरो बुकहरू किन्न छ, त्यही भएर तानसेन जान छ। अनि चाहिँ म चाहिँ एकचोटि ऊ त्यहाँ पारीको वन छ नि हो, त्यहाँ पनि गएर चाहिँ मैले भ्लग बनाउन भनेको होइन, टाइम पाएको छैन, तर 4-5 दिनपछि चाहिँ मैले त्यहाँ गएर पनि भ्लग बनाउने छु है त। ल म चाहिँ अलि चाहिँ यहाँको एउटा यस्तो बबाल भ्यू देखाउन गइरहेको छु होइन। मेरो घर परबाट देखिने भ्यू चाहिँ यस्तो बबाल छ, हेर्न सक्नुहुन्छ होइन, बबाल भ्यू छ। ल अहिले चाहिँ हाम्रो चाहिँ खेत रोप्ने सिजन छ होइन, त्यही भएर चाहिँ खोलातिर चाहिँ खेत रोप्नु भएको छ सबैजनाले। यो चाहिँ मेरो गाउँदेखि देखिने भ्यू हो होइन। उता चाहिँ हाम्रो चाहिँ डाइन डाँडाहरू पऱ्यो भने यो चाहिँ चोरबठबाट, अनि उता चाहिँ हाम्रो चाहिँ के भन्छ अरे अम्लाबास, खरा, अनि पछाडि तल्लो मगाल, सल्लरी वन, अनि यो चाहिँ हाम्रो खोल हो है त। ल गाइज, अनि चाहिँ हामी चाहिँ गहिराको बाटो हुँदै जानुपर्छ होइन, डर पनि लाग्छ हो रातिमा हिँड्नलाई। अनि भाइ चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ अलि पछि पछि हिँडिरहेको छु। झ्याउ लाग्छ हो, झ्याउ लाग्छ। सुतिरहेको मान्छेलाई उठाएर हो, नभए त म सुतिरहेको थिएँ। अब उठ्ने टाइम पनि भएको थियो किनकि दिदी घरमा छैन, थोरै काम पनि गर्नु परेको थियो। चाहिँ हामी चाहिँ त्यो जाने घरभन्दा चाहिँ अलि माथिपट्टि आएका छौँ होइन। अनि यता त च्याउ पनि उम्रिन्छ होइन। अनि यहाँ चाहिँ हामीले 14-15 वर्ष जति भयो होला होइन यहाँ गोरु गाडेको, अझै पनि यसका हड्डीहरू चाहिँ छ कि यहाँ चाहिँ। अनि यो चाहिँ हेर्न कस्तो अचम्मको ठाउँ छ कि, यता पनि बाटो उता पनि बाटो, कताबाट जाने हो होइन भने चाहिँ बबाल छ बाटो पनि। अनि चाहिँ धेरै दिनपछि भ्लगहरू सुट गरेँ कि मैले, अनि आजबाट चाहिँ भ्लगहरू आउनु पऱ्यो भनेर चाहिँ टिकटकहरूमा पनि भन्नुभयो नि त, त्यही भएर चाहिँ मैले धेरै दिनपछि भ्लग सुट गरेँ। ल अबदेखि मैले चाहिँ डेली भिडियोहरू सुट गर्नेछु, सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला होइन। अनि भाइको चाहिँ अब भाइ र म चाहिँ लगभग समथिङ भ्लग बनाउनु हिँडेको चाहिँ फर्स्ट टाइम होला होइन, त्यही पनि आजबाट नै भोलिबाट बनाउँछु भन्ने जस्तो कुरा भएको थियो। अनि के भयो भन्दा यसैमा ठ्याक्क म सुतिरहेको बेलामा चाहिँ भाइ आएर ए दाइ ल जानुपर्छ कपाल पनि काट्ने हो भन। अनि त्यसैमाथि अब हाम्रो गाउँको यसो भ्यू सँगसँगै भाइको कपाल काट्न पनि लिएर हिँडौँ भनेर चाहिँ म चाहिँ तल एउटा फुच्चे भाइको घर जाँदैछु। अनि चाहिँ त्यो फुच्चे भाइको घर पनि अहिले चाहिँ जे होस् रमाइलो छ, किनकि फ्यामिलीहरू पनि पहिलाको भन्दा अलिक धेरै हुनुहुन्छ, त्यही भएर एकदमै रमाइलो छ कि। अनि बाटो चाहिँ हेर्नुहुन्छ यस्तो अफरोड छ नि होइन, यो बाटो कसम रक्सी खाएर आउने भने मान्छे चोटै चोट भएर जान्छ कि। हेर्नु यस्तो अफरोड बाटो हिँड्नुपर्छ कि। पहाडको बाटो चाहिँ यस्तै हो गाइज, पहाडको बाटो यस्तै हो, माइन्ड नगरिदिनु होला। आज चाहिँ लङ भिडियो चाहिँ जाँदैन है, अब त्यहीँ 15-20 मिनटको बाटो छ होइन, त्यत्रो बाटोमा पनि लङ भिडियोहरू चाहिँ सुट गर्न म चाहिँ पाउँदैन, सर्ट भिडियो हेरिदिनु होला। एउटा फुच्चे भाइले चाहिँ उहाँ हेर्नु न टक्क घाँस झारिदिरहेको छ। ल हो यहीँ फुच्चे भाइ हो, दाइ चाहिँ कहाँ गएछ, दाइलाई सुन्नुपर्छ है त गाइस। ल म चाहिँ त्यो घरको नजिकै आइसकेँ होइन। अब चाहिँ घर चाहिँ हाम्रो त्यहीँ पारी हो, देख्न सक्नुहुन्छ घर त्यहीँ हो। अनि चाहिँ यो चाहिँ भाइहरूले चाहिँ बाटो साफ गरेको रहेछ होइन, बाटो चाहिँ बब्बाल बनाएको छ कि, आफ्नो घर जाने बाटो चाहिँ बनाउनै पर्छ कि, किनकि होइन बाटो बनाएर राखेपछि ढुक्क हुन्छ नि त। अनि यहाँ काफलको रुखहरू पनि छ, अनि भाइहरूले खेल्न यहाँ कोर्ट पनि बनाएको रहेछ कि, सानो सानो कोर्ट पनि छ। अनि उता चाहिँ उहाँ घरमा फ्यामिलीहरू हुनुहुन्छ होइन। ल ठिक छ, केही छैन होइन, यस्तो यो दुई दिने जिन्दगी होइन, सबैजना इन्जोय गर्नुपर्छ अनि सँगसँगै घुम्न पनि पर्छ होइन। अहिले चाहिँ बुटोलतिरको मौसम हेर्ने भने एकदमै गर्मी छ, तर पहाडतिर चाहिँ थोरै थोरै पानी परिरहेको छ। र फाइनल गाइज म चाहिँ विजय हिताङको घर आइसकेँ, घर चाहिँ यही हो, अब उहाँ गएर भेटौँ है त। ल गाइज यहाँ चाहिँ विजय हिताङको घर चाहिँ नस्पातीहरू पनि फलिरहेको रहेछ होइन।
नसपाती चाहिँ एकदमै राम्रो भएको छ। अनि यहाँ तलतिर चाहिँ मकैहरू पनि रोपेको रहेछ। अनि यहाँ चाहिँ सुन्तला पनि थोरै थोरै फल्दै गइरहेको छ। अनि घर चाहिँ हाम्रो यहीँ हो है त। ल ल गाइज, यहाँ चाहिँ दुई भाइहरू चाहिँ घाँस काट्न गएको रहेछ होइन, घर रहन्छ। एउटा भाइ चाहिँ ऊ त्यहीँ घाँस झारिरहेको छ, अनि एउटा भाइ चाहिँ तलतिर रहेछ होइन। जे होस् रमाइलो गरिरहेको छन् होइन केटाहरू चाहिँ। अब यो काम गर्ने उमेर हो होइन, काम गरिरहेको छन्। अब काम पनि गर्नै पर्यो पानी आएको बेलामा होइन। उहाँ हेर्न पुरा टक्क त्यत्रो मान्छेले यसरी घाँस झारिदिरहेको। कालची हाई गर्दैन आए। ल नाम के अरे? अमृत हो नि त, अमृत हिताङ होइन। ल हेर्न, यस्तो यस्तो यत्तिको मिहिनेत चाहिँ गर्नुपर्छ है। ल गाइज, यत्तिको मिहिनेत हुनुपर्छ। अलि विजय हिताङ चाहिँ तलतिर छन् रे, अनि भाइले चाहिँ यहाँ माथि काटिरहेको छ। जे होस् मजा छ जिन्दगी होइन। मैले चाहिँ अचेल यस्तो काम गर्न चाहिँ छोडिदिएको, पहिला चाहिँ हल्का हल्का गर्थेँ, अचेल चाहिँ मैले अलि यस्तो काम चाहिँ अलि कमै गर्छु होइन। त्यही पनि भाइहरूले गरेको देख्दा चाहिँ एकदमै रमाइलो लाग्छ होइन। हाम्रो गाउँतिर चाहिँ यस्तै हो कि सबले घाँस दाउरा गर्ने होइन, अनि दिउँसोको टाइममा स्कुल जाने, बिहान बिहान चाहिँ काम गर्ने गर्छ है त। माथि चाहिँ अमृत हिताङले चाहिँ धार्ने झार्दै रहेछ होइन, के भन्छ, त्यही धार्ने नै भन्छ। अनि चाहिँ यहाँ दाइले चाहिँ के भन्छ अरे, सुक्खा घाँस के सानो सानो घाँस काट्दै रहेछ के। त्यही हेर्न भनेर आएको हो, हिँड्न चाहिँ खासै जागर लागेन, त्यही पनि हेरौँ भन्दै आएको। यो पाठो यहाँ आइसकेछ कि उहाँ साथी भन्दा त हाई गरिदेऊ न, हाई गरिदेऊ न, हाई गरे। तिम्रो भ्लग आइडी के छ अरे? विजय भ्लग छ होइन। ल यिनले चाहिँ मलाई एउटा जानकारी पनि गरेको थियो होइन, मेरो सब्सक्राइब बढाइदिनु पऱ्यो भनिरहेको थिएँ। मैले चाहिँ लाइभमा फोकस दिन्छु भनेको, त्यो मान्छे चाहिँ लाइभमा आएन, माथि आएर पनि झन् उस के हो आइडी के हो भनेर पठाएको, त्यहीँ तल लिङ्क मात्र पठाएको थिएँ, तर धेरै गाइजहरूले हेरेन। त्यो चाहिँ उसको युट्युब र टिकटकबाट चाहिँ मैले उसको सब्सक्राइब बढाइदिने प्रयास गर्नेछु होइन। मेरो जति भयो भने चाहिँ हामी चाहिँ दुइटै एकै लेभलमा गइन्छ कि भनेर हो। अनि उहाँको चाहिँ दुई तिनवटा आइडी भइसकेको छ नि त, त्यही भएर अहिले चाहिँ आफ्नो पर्सनल आइडी खोलेको छ। उहाँको चाहिँ कति 32 हो कि 33 सब्सक्राइब पुगेको छ। सबैजना जतिहरूले पनि भिडियो हेर्नुभएको छ उहाँको उसमा चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। मैले चाहिँ त्यो आइडी चाहिँ मैले टिकटकमा एन्ड युट्युबमा चाहिँ बायोमा पठाइदिनेछु। ल भाइहरूले चाहिँ घाँस बोक्न लागेको छन् होइन। अनि चाहिँ हाम्रो प्रशान्त हिताङले चाहिँ कपाल काट्ने मिसिन लिन आएको हो कि अब कपाल काट्ने, I don't know होइन। कपाल काट्ने मान्छे चाहिँ विजय हिताङ हो होइन। अब तिनले कस्तो काट्छन् हामीले चाहिँ यो मैले भ्लगमा देखाउने छु। कुन कट काट्ने यार प्रशान्त?
Half slope.
Half slope काट्ने अरे, हेरौँ है त कस्तो काट्छन् भाइले। चाहिँ फुच्चेको घर चाहिँ यहाँ तल गोठतिर हेर्न आएको होइन। जे होस् रमाइलो रहेछ, पहिलाको अवस्थाभन्दा चाहिँ फरक रहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ बारीभरि मकै लगाएको छ, पहिलाको अवस्थाभन्दा चाहिँ एकदमै राम्रो हो कि। पहिला चाहिँ यस्तो मकैहरू चाहिँ लगाउँथ्यो तर बट यस्तो राम्रो हुने थिएन। अनि यता चाहिँ हेर्नु के सब चिज छ, काँक्रो भने काँक्रो छ, मकै भने मकै छ होइन, सेबीहरू बोडीहरू सबै छ। अनि यो चाहिँ हाम्रो टोइलेट भयो, एउटै ठाउँमा छ क्या। यहाँ माथि रुमहरू छ भने तल चाहिँ गोठ छ होइन, सिङ्गल घर के, यताउति गोठहरू बनाउनु पर्दैन। पहिला चाहिँ यहाँ एउटा गाई मात्र पालिने ठाउँमा अहिले चाहिँ दुईवटा भैँसे अनि पछि एउटा सँगै दुईवटा गाई पाल्नु भएको छ। गोबरहरू पनि यस्तो छ। अनि यहाँ माथि यस्तो फलहरू पनि लगाएको छ कि अचाल अब पहिला त खासै बस्ने थिएन, अब केटाकेटीहरू आएर खान्थे। अहिले चाहिँ घरमा फ्यामिलीहरू धेरै भएर चाहिँ यिनी बच्छ होला, एक दुईवटा जे होस् चाहना आउनुपर्छ। ल हजुरहरूलाई पनि खान मन लाग्यो आइदिनु होला होइन। ल है त, यो चाहिँ यहाँबाट पनि देखिन्छ कि हाम्रो तलको भ्यू, अघि नै मैले त्यो माथिबाट देखाएको थिएँ नि, त्यो भ्यू यहाँबाट पनि देखिन्छ होइन। एकदमै राम्रो छ, खेत रोपेर चाहिँ बब्बाल भएको छ, खोलो तलतिर छ। अस्ति हामी माछा मार्नु गएको भ्लग देख्नुभयो नि, त्यो चाहिँ हाम्रो यता तलतिर खोला हो होइन। ल गाइज, कपाल काट्दा काट्दा चाहिँ रात परिसक्यो होइन। अनि पछि भाइले चाहिँ भर्खर कपाल काटेर बियो। अनि यहाँ चाहिँ भाइले चाहिँ नुहाउँदैछ कि खै यता हेर्नु कस्तो कपाल काटेको हो। भाइलाई चाहिँ मैले काटिदिएको होइन, अब फर्स्ट टाइम हो, ठिक ठिकै छ। अब पछि पछि काट्दै कपाल सिकेला होइन। भाइले चाहिँ नुहाउँदैछ अनि कपाल काटियो, भिडियो बनाउनु चाहिँ पाइएन कि, अनि भिडियो सुट गर्ने मान्छे पनि त भएन नि त, त्यही भएर चाहिँ भर्खर भर्खर कपाल काटियो। उसले चाहिँ नुहाइरहेको छ चिसोको बेला। अनि यहाँ चाहिँ आगो बल्दैछ। अनि यहाँ चाहिँ भाइले चाहिँ भ्लग एडिट गर्दैछ कि, के अरे विजय भ्लग छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। मौसम चाहिँ हेर्नु न पुरै रात परिसक्यो कि अँधेरो अँधेरो भइसक्यो। अब चाहिँ हामी चाहिँ घरतिर जानुपर्छ। ल छिटो नुहाए बाबु, यहाँ घरतिर जानु लेट भइसक्यो। ल ल गाइज होइन, हामीले चाहिँ भाइको कपाल काटेर सकियो होइन। अहिले चाहिँ हामी चाहिँ विजयको घरबाट चाहिँ हामी हिँडिसक्यो होइन। भाइले चाहिँ उहाँ भर्खर नुहाएर चाहिँ ह्यान्डसेक भएर हिँड्दैछ फेरि। ओहो, मैले काटिदिएको कपाल के त्यस्तो खासै बिग्रे पनि छैन होइन, त्यस्तो बट राम्रो तरिकाले मिले पनि छैन, तर ठिक देखिएछ, केही छैन। अब स्कुलमा चाहिँ सरहरूले चाहिँ गाली गर्दैन, मैले त मिलाइदिएको मात्र हो।
फेरि त अलि झाङलुङ्ग भएको थियो नि त पछाडि, त्यही भएर मिलाइदिएको मात्र हो। ल, आजको भ्लग चाहिँ यति भयो होइन। सबैजनाले राम्रो तरिकाले फुल भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। बल्ल न्यू भ्लगर हो होइन, सबैजनाहरूले मन नपराइदिए पनि होइन लाइक कमेन्ट गरेर हेल्प गरिदिनु होला। यस्तै भ्लगहरू चाहिँ मैले राम्रो राम्रो बनाउँदै जानेछु। अहिले चाहिँ हल्का बानी बसिसकेको छ भन्दै चाहिँ आजको लागि चाहिँ ल सबैजनालाई बाई बाई है त। अर्को भ्लगमा भेट हुनपर्छ है त।